एकदम पार्टीले अहिले हाम्रो सरकार हाम्रो चाहिँ माओवादी पार्टी र चाहिँ एमाले पार्टी एकता भएको छ। यत्रो बहुमतको दुई तिहाई बहुमतको सरकार कहिले भएको थियो नेपालमा? अहिले दुई तिहाई बहुमतको सरकार हुँदा पनि हामी चाहिँ नि बिचौलियाको भर पर्ने हो त मजदुरलाई। मजदुरको सरकार छ भन्छन्, कागजमा छ, उद्योगपतिसँग चन्दा पाउँछ, मजदुरसँग के पाउँछ? मजदुरसँग के पाउँछ?
न्युज र रोचक भिडियो सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानल कपुरबोर्ड टिभीलाई सब्स्क्राइब गरी बेल आइकनमा थिच्नुहोस्। भिडियोमा लाइक, कमेन्ट र शेयर अवश्य गर्नुहोला।
राम दिनेश कुमार सिंह हो। म जनकपुरबाट आएको छु र म यहाँ भगवती स्टिलमा काम गरिरहेको छु निधनपुर। अनि मेरो समस्या यो छ कि यहीँ नेपाली मान्छे भएर पनि हामीहरूको तलब थोरै छ र विदेशबाट मान्छे आएर, इन्डियाबाट मान्छे आएर तलब बढी छ उहाँहरूको। त्यही ठाउँमा हामीहरू अपरेटर भएर 10,000को तलब हुन्छ त उहाँहरूको 30,000 र 40,000को तलब हुन्छ। यो समस्याहरू हाम्रो अब युनियन होस् वा नेता होस् तिनीहरूले हेर्न चाहिरहेको छैन। किनभने हामीहरूले त्यही परिश्रम गर्छौँ त हामीहरूको 13,000को तलब छ, त्यही परिश्रम उहाँहरूले गर्छ भने 30,000 र 40,000को तलब उठाइरहेछ। औ हामीहरू त्यसको लागि कति विरोध गरौँ, के गरौँ नगरौँ, अहिलेसम्म ठेका प्रथा हटेकै छैन हाम्रो कम्पनीमा।
नाम जितेन्द्र शाह सोनार हो। मेरो घर जितपुर 12 नेपाल, जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 7।
कहाँ काम गर्नुहुन्छ?
म जितपुर सिमरा उपमहानगरपालिका 7 अन्तर्गत पर्ने, 9 अन्तर्गत पर्ने छातेरुवामा आर्या फर्मा ल्याबमा काम गर्छु।
कति छ तपाईँको पारिश्रमिक? कति घन्टा काम गर्नुहुन्छ?
हाम्रो अहिले तपाईँको 12 घन्टा रेगुलर ड्युटी हुन्छ। अनि पारिश्रमिक भन्दाखेरि त्यही तपाईँको 8 घन्टाको हाम्रो त्यही 15,000को एभरेजमा छ,
भनेको 12 घन्टा काम गर्दा चाहिँ कति आउने रहेछ?
त्यो 25,000को एभरेजमा आउँछ।
35,000 लगभग, 25,000 लगभग आउँछ।
25,000।
अनि जुन यो श्रम ऐनमा नै उल्लेख छ, तपाईँहरूको आजको कार्यक्रमको विशेष नारा पनि हो, 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जन, त्यो तपाईँहरूको व्यवहारमा दैनिक जीवनमा लागू हुन्छ?
होइन, यो तपाईँको 130औँ मई दिवस अहिले हामी मनाइरहेको छौँ। अब 130 वर्ष बितिसक्दा पनि नेपालमा अधिकांश कम्पनीहरूमा तपाईँको ओटी भनेको एउटा ओभरटाइम बिनाको कम्पनीहरू सायद त्यति छैनन् चलेको। प्रायः कम्पनीमा पनि तपाईँको 8 घन्टा चल्न सक्दैन, तपाईँको 12 घन्टा कमसेकम 24 घन्टा चल्ने कम्पनीहरू पनि छन्। त्यसकारण नेपालको रूपमा यो 8 घन्टा आराम र 8 घन्टा काम र 8 घन्टा मनोरञ्जनको कुरा तपाईँको पूर्ण रूपले कार्यान्वयन भएको छैन।
पारिश्रमिक जुन अब 12 घन्टा काम गर्दा 25,000 पाउनुहुन्छ, यो पर्याप्त छ त तपाईँहरूको मेहनत अनुसारले?
त्यो त अब भनौँ न, यो हरेक वर्ष यो सरकारले वृद्धि गर्ने तलबहरूमा कुराहरू उठ्छ। हरेक मजदुरहरू कतिपय हरेक आन्दोलनमा मजदुरहरूको सहभागिता धेरैभन्दा धेरै हुन्छ। तपाईँको सहायता प्राप्त गरेर पनि उपलब्धिहरू यहाँ नेपालमा ल्याएको छन्। तर मजदुरहरू अहिले आफ्नो परिवार पाल्नको लागि नै अहिले सङ्घर्ष गरिरहेको स्थिति छ।
बिचमा जुन ट्रेड युनियन छन्, त्यसपछि पार्टी छ, तपाईँहरूलाई उनीहरूको चाहिँ कतिको सहयोग प्राप्त हुन्छ, कस्तो भूमिका निर्वाह गरिरहेका छन् उनीहरूले चाहिँ?
होइन, फिल्डमा बस्ने साथीहरूले त सहयोग गर्नुहुन्छ, उठेका अब समस्याहरूमा समाधानतर्फ अगाडि बढ्नुहुन्छ, तर जटिल समस्याहरू चाहिँ जुन माथिबाट हुनुपर्ने हो त्यसमा चाहिँ भएको छैन।
पार्टीबाट पनि त्यो किसिमको सहयोग छैन।
त्यस्तो मतलब महत्त्वपूर्ण कुराहरूमा सहयोग त्यति आएको छैन।
तपाईँहरूलाई उद्योगीहरूले चाहिँ कस्तो व्यवहार गर्छन् काम गर्ने क्रममा?
अब उद्योगहरू हाम्रोमा त लगभग एउटा हिसाबले त ठिक ठिक छ, तर सम्पूर्ण विश्लेषण गर्दाखेरि अहिले पनि मजदुरहरूमा श्रम ऐन लागू नहुनु, अहिले सरकारले निर्धारण गरेको तलबहरू स्थिति नपाउनु, अनि तपाईँको यो जुन 8 घन्टा जुन किसिमको कामले गर्दाखेरि बाँच्ने आधार त्यो पनि सरकारले तोक्न सकेको छैन।
अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा म यही भन्न चाहन्छु, जुन हामी 130औँ मई दिवस मनाइरहेका छौँ त्यो हाम्रो नेपालको स्थितिमा मजदुरहरूको हकमा अहिले पूर्ण रूपले लागू भएको छैन। सरकारले हरेक वर्ष नारा ल्याउँछ, हामी मजदुरको सामान्य जीवन बिताउने तरिकाले तलब एउटा उ लिएर जान्छौँ भने, तर जब तलबको कुरा आउँछ, यही अहिले बढेको तलबलाई सरकारले लगभग 15,000को स्थितिमा पुर्याउने भनेर घोषणा गर्दै आफ्नो आवाजहरू हरेक सभामा बोल्दै गरेको थियो। तर अहिले लागू हुँदाखेरि तपाईँको अहिले 10,000को एभरेजमा 12,000को एभरेजमा तलब आएर ल्याएर निर्धारण गर्न सक्यो। त्यस कारण नेताहरूले हाम्रो पार्टीहरूले दुई तिहाईको अहिले सरकार बनेको छ। यो सरकारले यदि काम भनौँ न बनाउनुभन्दा अगाडि जुन जनताहरूसँग बाचा गरेर अहिले दुई तिहाईको बहुमत लिएर सरकार जुन चलाइरहेको छन्, त्यो जुन मजदुरहरूको फिल्डमा काम गर्छु त्यो गर्छु भनेर, तर त्यो अनुसारले अहिले काम भइरहेको छैन।
हजुर सर, मेरो चाहिँ हरिनारायण सहनी, म टिटिआईबाट। मेरो चाहिँ समस्या के छ अहिले कि हाम्रो चाहिँ 143 मजदुर अहिले त्यो कटौतीमा हालेछ न, गैर नेपाली हाम्रो चाहिँ त्यो अहिले राखेर त्यो ड्युटी गराइरहेछ। हाम्रो जनता त्यो नेपाली हाम्रो सबै रोडमा अहिले त्यो राखेछ। हामी सबैजना 143 मजदुर हामी अहिले बाहिर छौँ।
अहिले चाहिँ पनि गेटमा जाँदाखेरि अहिले त्यहाँ पुलिस प्रशासन एसटिएफहरू गएर हामी त्यहाँ दादागिरी जमाइरहेछ, त्यहाँ तोडफोड गरिरहेछ, मारपिट हाम्रो बेग्लै गरिरहेछ। त्यो भएर त्यो खोलिरहेको छैन गेट। हाम्रो डेली रोज जस्तो हाम्रो त्यो गेट बन्द गरिरहेको छ, राख्नुभएछ अहिले। अहिले चाहिँ हामी सबै 143 जना मजदुर अहिले हामी रोडमा बसेकै छौँ। त्यही हाम्रो समस्या त्यो हो कि अहिले गेटमा 15 दिनको टाइम हिसाबको लागि चाहिँ त्यो टाइम दिएको थियो, अहिलेसम्म पनि केही तलबको समयमा केही अहिलेसम्म केही आएकै छैन।
म प्रेम अर्याल, म अखिल नेपाल सेक्युरिटी मजदुर सङ्घको केन्द्रीय सदस्य तथा बारा जिल्ला सचिव। म चाहिँ सेक्युरिटी मजदुरको अहिले शालिमार सिमेन्टमा कार्यरत सेक्युरिटी इन्चार्ज काम गरिरहेको छु। सबभन्दा तमाम पछि आउने टिचर र सेक्युरिटी मजदुरलाई चाहिँ यो राज्यले चाहे जुनसुकै पार्टीको चाहिँ सत्तामा जाउन्, त्यो पहिला चाहिँ ठुल्ठुला कुराहरू गर्छन्, तर सत्तामा पुगिसकेपछि त्यो जम्मै भुल्छन्, हामीसँग गरेका बाचा बन्धनहरू सबै भुल्छन्। र सेक्युरिटी मजदुरलाई अहिलेसम्म पनि उद्योग मजदुरहरूले चाहिँ सबैले त्यो वृद्धि भएको तलब, यो उपदान सञ्चयको उनीहरूले पाइरहेका छन्, सेक्युरिटी मजदुरहरूले पाएको छैन। अहिलेको नयाँ श्रम ऐनले 2074 भदौ 19 गतेबाट लागू भएको श्रम ऐनले हामीलाई सङ्गठित हुने अधिकार दिएको छ, सञ्चय कोष उपदान काट्ने अधिकार दिएको छ। तर हाम्रै ट्रेड युनियनका कोही साथीहरूले त्यो लागू गर्न नदिनलाई बाधक बनेर गइरहेछन्, कोही चाहिँ लागू गर्नुपर्छ भन्ने पक्ष छ। हामी यसमा पनि सङ्गठित हुनलाई, हामी चाहिँ सङ्गठित भएर श्रम कार्यालयमा दर्ता हुनलाई सङ्गठित हुन पनि हामीलाई कसैले रोकटोक लगाइएको थियो नेताहरूबाट। मैले सङ्घर्ष गरेर, एक्लै सङ्घर्ष गरेर अहिले 5वटा सेक्युरिटीको चाहिँ मूल कमिटी दर्ता गरेर गठन गरेँ। त 24 घन्टा अहोरात्र यही चिन्ता लिएर म खटिरहेको छु। खट्दाखेरि पनि यहाँ उद्योगपतिहरूले हाम्रो कुरो सुनेको छैन र हाम्रा ट्रेड युनियनका नेता भन्दाहरू चाहिँ कतिपय चाहिँ दिनु हुँदैन भन्ने पक्षमा गएर होइन, नाम लिँदाखेरि नराम्रो हुन्छ, त्यसैले नाम चाहिँ नलिउँ। त्यो भइरहेको छ। एक थरी चाहिँ दिनुपर्छ, दिलाउनुपर्छ, पाउनुपर्छ भन्ने पाउँछन्, एक थरी दिलाउनु हुँदैन भन्छन्। अब हाम्रो अहिले यतिखेर हामीले नपाएको कहिले पाउने? यो नेपाल अहिले नेपाल कम्युनिस्ट पार्टी भयो, पहिला माओवादीले दशौँ पुस्ता राज गरेको राजतन्त्रलाई फालेर जङ्गलमा पठायो भने, माओवादीले चाहेको थियो भने यो सेक्युरिटी मजदुर ठेकेदारी प्रथा अन्त्य गर्न सकिन्थेन। अहिले ठेकेदारी प्रथा आपूर्तिकर्ता भनेर ल्याएको छ नयाँ एउटा भिजन, त्यो पनि ठिक हो, त्यो गर्नुपर्छ भने त्यसैले भन्यो पहिला। अहिले ठेकेदारी प्रथालाई नाम परिवर्तन गरेर आपूर्तिकर्ता रे, मुख्य रोजगारदाता आपूर्तिकर्ता भन्ने मजदुरलाई हामीलाई सधैँ भुङ्ग्रामा हाल्ने, बिचौलिया राखेर हामीले काम गर्ने।
बिचमा बिचौलिया राखेर तपाईँहरूलाई चाहिँ
म अहिले काम गर्छु, मेरो प्रति घन्टा 80 रुपियाँ कम्पनीबाट लगाएको छ। यहाँ पनि के भइरहेछ भने गडुरले 100 रुपियाँ प्रति घन्टा खान्छ शालिमार स्टिलमा। यही एउटा अशोक वैद्यकै फ्याक्ट्री हो, शालिमार फ्याक्ट्रीमा, शालिमार स्टिलमा कमान्डरको 100 रुपियाँ घन्टा र गार्डको 80 रुपियाँ घन्टा छ। शालिमार सिमेन्टमा कमान्डरको 80 रुपियाँ प्रति घन्टा, गार्डको चाहिँ 78 रुपियाँ प्रति घन्टा छ। त्यसमा पनि लागू गर्न सकेको छैन। साउन भदौ असोज कार्तिक 4 महिनाको हामीलाई पैसा पाएको छैनौँ, वृद्धि तलब पाएको छैनौँ। र हामीले उद्योगपतिलाई पैसा किन पाइएन भन्दा तँलाई चाहिँ नि उल्टो फाँसी दिन्छु, लड्काइदिन्छु भनेर उद्योगपतिले भन्छ। त्यसमा म हिजो मात्रै झगडा पऱ्यो। मैले अहिले यो श्रम मन्त्रीलाई चाहिँ या त औद्योगिक उद्योग मन्त्रीलाई चाहिँ म ज्ञापन पत्र दिन्छु भनेर मैले आफैले टाइप साइप गराएर लिएर आएको थिएँ। अरू कुराहरू पनि लेख्न खोजेको, तर फेरि पार्टीबाट रोक लगायो, बन्धन लगाएपछि म बन्धनमा बसेर ठिक छ।
अनि पार्टीले पनि बिचौलियाको भूमिका खेलिरहेको छ तपाईँ श्रमिक र उद्योगीहरूको बिचमा।
एकदम पार्टीले अहिले हाम्रो सरकार, हाम्रो चाहिँ माओवादी पार्टी र चाहिँ एमाले पार्टी एकता भएको छ। यत्रो बहुमतको 2/3 बहुमतको सरकार कहिले भएको थियो नेपालमा? अहिले 2/3 बहुमतको सरकार हुँदा पनि हामी चाहिँ नि बिचौलियाको भर पर्नु पर्ने हो त मजदुरलाई।
र नेकपाले त हामी जुन अहिले सरकार छ यो मजदुरकै सरकार छ भन्छन्,
मजदुरको सरकार छ भन्छन्, कागजमा छ, उद्योगपतिसँग चन्दा पाउँछ, मजदुरसँग के पाउँछ? मजदुरसँग के पाउँछ? मजदुरसँग पैसा दिन्छ मजदुरले? मजदुरले आफ्नो पेट पाल्न सकेको छैन, मैले आफ्नो पेट पाल्न सकेको छैन, मेरो छोराछोरीलाई राम्रो पढाउन सकेको छैन, मैले कता खाडीमा पढाउनु परेको छोरालाई। राम्रो भए यहाँ नेपालमा बस्न चाहन्थेन। ब्याचलर पास गरेको छोरो अहिले मजदुरको खाडीमा वेटर काम गर्न पठाएको छु, मैले के यहाँ पठाउन सक्दिनँ? राम्रो भएदेखि सत्तामा गएपछि उद्योगपतिले पैसा दिन्छन्।
नमस्कार, मेरो नाम वीरबहादुर थापा मगर र मेरो घर चाहिँ स्याङ्जा जिल्ला हो र म हाल जितपुरमा बसोबास गर्छु र डाबर नेपालमा कार्यरत छु।
के छ त्यहाँको अवस्था? तपाईँ कति समय काम गर्नुहुन्छ, पारिश्रमिक कति पाउनुहुन्छ?
त्यहाँ न्यूनतम म 8 घन्टै काम गर्छु र न्यूनतम पारिश्रम एकदम ठिकै छ। सरकारले न्यूनतम पारिश्रमिक तोके बराबरै डाबर नेपालले दिएको छ। तर हामीले जुन बहुराष्ट्रिय कम्पनीको हिसाबले हामीले चाहिँ सेवा सुविधाहरू पाउन सकिरहेको छैन। जस्तो कि तपाईँको अहिले हामीले अहिलेसम्म कल्याणकारी कोषको पैसाहरू पाउन सकिरहेको छैन भने तपाईँको अहिले आवास कोषको पैसा उठिरहेको छ। सूर्य नेपालमा 300 करोड छ अरे भन्ने हल्ला छ होइन। त्यसै गरी डाबर नेपालमा कति सय करोड छ त भन्ने कुरा हामीले अहिलेसम्म जानकारी पनि पाउन सकिरहेको छैन। त्यसैले हामीले चाहेको के हो भन्दाखेरि हामी पनि बहुराष्ट्रिय कम्पनी बराबरको सेवा सुविधा चाहिँ पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
भनेपछि तपाईँहरूको उद्योगमा पनि योभन्दा अगाडि आवास कोष बापत जुन 5% मुनाफाबाट कट्ने गरेको छ।
हजुर, यो कट्ने भन्दा पनि आवास कोष अहिले जुन नयाँ जुन श्रम ऐन नेपाली 2075 ल्याएको छ कि आवासको जुन 5% जुन मतलब जुन मुनाफाको 5% कटेको पैसा अहिले हामीमा कति छ त भन्ने कुरा पनि डाटा पनि डाबर नेपालले दिइरहेको छैन।
तपाईँको परिचय दिनुहोस्।
मेरो नाम रघुनाथ महतो, घर चाहिँ जितपुर सिमरा वार्ड नम्बर 10। म चाहिँ कार्यरत कृष्णा घिउमा। चाहिँ त्यहाँ के छ हाम्रो कृष्णा घिउमा जे गैर नेपालीहरू बढीबाट बढी हाम्रो इन्डियाबाट ल्याएर यहाँ हाम्रो कम्पनीमा काम गराउँछ। तर केही घटना घट्यो भने त्यो साउले छोडेर नि फेरि त्यो हाम्रो गैर नेपालीले 2 दिन 4 दिन त्यहीँ बस्छ, बसेर अनि हामी मजदुरहरू त्यहाँबाट साउलाई समात्छौँ, केही धरपकड गर्छौँ, तब त्यसको सुनवाई गर्छन्, त सुनवाई गर्दैन। त्यसमा पनि हाम्रो नेपालीहरू छ, नेपालीहरूलाई शोषण दिने अनि गैर नेपालीहरूलाई अलिक उसासा दिएर अनि राखिरहेछ। त्यही भएर हामी खोजिरहेको छौँ, हामी मिडिया मार्फत हाम्रो त्यहाँ गैर नेपाली जब हाम्रो नेपालमा आएर हामी नेपालीहरूलाई रोजगार पाइरहेको छैन, त्यो गैर नेपालीहरू आएर हाम्रो कम्पनीमा बढीभन्दा बढी रोजगारी पाइरहेछ।
यस्तै नयाँ नयाँ न्युज र रोचक भिडियो सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानल कपुरबोर्ड टिभीलाई सब्स्क्राइब गरी बेल आइकनमा थिच्नुहोस्। भिडियोमा लाइक, कमेन्ट र सेयर अवश्य गर्नुहोला।